यो चाहिँ अहिले साकेला गाउँपालिकाको तावा भन्ज्याङमा रहेको चाहिँ चिया खेतीको लागि भर्खर भर्खर सुरु भएको र हाम्रो मामा यता हुनुहुन्छ। मामा, कस्तो लागिरहेछ अहिले यो चाहिँ हाम्रो भ्रमण आज तावा भन्ज्याङतिरको छ?
यो एकदमै राम्रो लागिरहेछ मलाई। यो चाहिँ अब भोजपुर जिल्ला र खोटाङ जिल्लाको एउटा सिमाना बोर्डर एरियामा पर्ने। म धेरै आजभन्दा 41 वर्ष अगाडि पनि उता पानधारीबाट चाहिँ आएको थिएँ, यो साइडमा आएको थिएन। आए पनि यो यस्तो खालको एउटा जुन अब सिनहरू बनाइएको थिएन, अहिले वृक्षारोपणहरू यो चिया बगानहरू गरिएको रहेछ, एकदम खुसी लाग्यो। र यहाँ चाहिँ यो यहाँ यो चाहिँ अब भुइँ इसेलु भन्छ।
के हो मामा यो चाहिँ? भुइँ इसेलु।
भुइँ इसेलु।
हजुर।
र यसैलाई चाहिँ हाइब्रिड गरेर चाहिँ अहिले स्ट्रबेरी बनाइएको। अहिले स्ट्रबेरी एकदम महँगो छ।
हजुर।
छवटा सातवटालाई चाहिँ त्यो अब 100 रुपियाँ 150 रुपियाँ पर्छ ठाउँ हेरी हेरिकन।
हजुर।
अनि यो पनि त्यही हो। यसरी म चाहिँ हेर्दाखेरि मलाई एकदम खुसी लाग्यो।
हजुर।
र यहाँ चाहिँ नि अब घोड ताप्रे पनि रहेछ। यो घोड ताप्रे धेरै कुराको दबाई हुन्छ। यो चाहिँ चिसो लाग्दाखेरि चिसोको चाहिँ एउटा सन्धिपात भन्छ, त्यो निमोनिया, टाइफाइडहरूको चाहिँ एक नम्बर औषधि हो यो। अनि फेरि यो उन्यु चाहिँ धेरैलाई थाहा होला, तर कतिपय तराईमा बस्ने मानिसहरूलाई थाहा नहुन सक्छ। यो उन्यु यसले चाहिँ नेपालमा पहिले चाहिँ एउटा प्राकृतिक then यो चाहिँ अब तातो, यो चाहिँ काटेर ओछ्याएर तातो बनाइन्थ्यो।
त्यो चाहिँ मामा के हो त्यो चाहिँ?
यो चाहिँ वनमाला भन्छ यसलाई। हिन्दू धर्म मान्ने मानिसहरूले चाहिँ यसको चाहिँ अब पुराण सप्ताह पुराणहरू लाउँदाखेरि
बिहे बटुलतिर पनि लाउँछ क्यारे होइन? बिहेतिर पनि लाउँछ।
बिहेतिर पनि लगाउँछ। यो चाहिँ एउटा प्राकृतिक वनमाला, यो चाहिँ बेहुलाहरूलाई पनि पहिले लगाइदिन्थ्यो। अहिले त्यसलाई चाहिँ अहिले मोडिफाइड गरेर चाहिँ दुबोहरूको माला यसैबाट चाहिँ सुरुवात भएको यो एउटा ऐतिहासिक कुराहरू यसमा पर्छ।
हजुर।
अनि यी कुराहरू हेर्दाखेरि मलाई खुसी लाग्यो। यी डाँडाहरू, अब यो स्टार बनाइएको रहेछ साकेला गाउँपालिकाले।
हजुर।
यो एउटा पर्यटकीय स्थल, आन्तरिक पर्यटक स्थल, अब बाह्य पर्यटक स्थललाई पनि हुन्छ। यो एकदम खुसी लाग्यो, एउटा सुन्दर ठाउँहरू। अनि यसै यो माथिको यी वन पाखाहरू चाहिँ यो यसलाई के भन्छ, पातल।
हजुर।
पातल भन्छ, पाहाडका पातलहरू, नागी डाँडा पनि भन्छ कतिले। अनि पातल एकदम यो सुन्दर। यो माथि चाहिँ ट्याम्के डाँडा, यो बादलले छलेको। यहाँ घुम्न आउँदा मेरो भान्जाले यहाँ ल्याउनु भयो। हामी आज 6जना ग्रुप छौँ, तर 4जना ग्रुप उता छुट्नुभयो। बडो खुसी लागेको छ। जतिजनाले देख्दै हुनुहुन्छ, म सतीसाल जल, अनि म चाहिँ उदयपुरका हेडबाट आएको। यो ठाउँतिर आउनलाई धेरै मेरो सपना थियो, आज पुरा भएकोमा एकदम खुसी लागेको छ। हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
हस्, नमस्कार।